र केपी ओलीजीले बारम्बार चाहिँ म बुझाउँछु बुझाउँछु, अब बुझाउने कुरा किन भनिराख्नु, जति बुझाउँछु भन्नुहुन्छ त्यति शङ्का बढ्छ।
ए,
बुझाउँछु बुझाउँछु किन भन्नु त, पछि बुझाए भइगयो अहिले किन भन्नु पर्यो हैन। त्यसो भएको हुनाले कतिपय कुरा एउटा व्यक्ति विशेषले पनि हामीले अरू क्षेत्र गैर राजनीतिक क्षेत्रमा पनि हेऱ्यौँ भने म गर्छु म गर्छु भन्यो भने त्यहाँ शङ्का उत्पन्न हुन्छ, गर्दैन कि भन्ने शङ्का उत्पन्न होइन।
यो मान्छेले गर्दैन कि?
त्यसो भएको हुनाले राजनीति हो यो, छलछाम हुन्छ यहाँ, अनेक किसिमका षड्यन्त्र हुन्छन् यहाँ होइन। भोलि चाहिँ केपी ओलीजीको मनमा लोभ जाग्यो होइन, मनमा लोभ जाग्यो कि प्रधानमन्त्री भएर म निर्वाचन गराउँछु, गैर काङ्ग्रेसी प्रधानमन्त्रीले निर्वाचन गराएकै छैन नेपालको इतिहासमा। त्यही अघि मैले भने खिलराज रेग्मीलाई अब्बा छोड्ने हो भनेपछि म निर्वाचन गराउँछु, एमालेलाई बहुमत दिलाउँछु अथवा ठुलो कम्युनिस्ट पार्टी बनाउँछु, शक्ति केन्द्रहरूमा लागिराखेका छन्, त्यो लोभ जाग्यो भने के हुन्छ भन्ने एउटा शङ्का मात्रै हो।
त्यो गर्दा त्यहाँनिर दुईटा त्यसो गर्ने हो भने दुईवटा त्यहाँनिर बाटाहरू छन्। एउटा चाहिँ नि कङ्ग्रेससँगको गठबन्धन तोडेर 76-3 को बाटोमा गएर पहिलो ठुलो दल बनेर सरकार निर्माण गर्ने एउटा बाटो छ।
बिल्कुल छ।
त्यो अवसर पनि त छ नि केपी ओलीलाई।
केपी ओलीलाई 76-3 मा जाँदाखेरि त उहाँ सबभन्दा ठुलो पार्टी होइन नि त, संसदको ठुलो पार्टी होइन नि, त्यो चर्चा पनि छ।
उहाँले अरू केही पार्टीहरूले जोड्न सक्नुहुन्छ नि, होइन?
उहाँले चाहिँ आफ्नो पार्टीसँग
अशोक राईको पार्टीलाई जोड्न सक्ने, अरूहरूलाई जोड्न सक्ने।
जोड्न सक्ने, अब माधव नेपाल
यो त फेरि काङ्ग्रेसको त फेरि सांसदको सङ्ख्या नि घट्या घटै छ,
घट्दैछ भनेपछि अनि माधव नेपालको दल एकीकृत समाजवादीका पनि सांसदहरूको हैसियत स्वतन्त्रै भएको हुनाले ती व्यक्तिहरू पनि समावेश गर्ने होइन, एमालेमा ल्याउने, काङ्ग्रेसभन्दा चाहिँ नि ठुलो पार्टी बनाउने, त्यसपछि अनि काङ्ग्रेससँग बहुमत हुन नदिने, काङ्ग्रेससँगको एलायन्समा 138 पुग्न नदिने, उतापट्टि भर्सक आफै बहुमत पुर्याउने,
होइन? भन्न खोज ठुलो पार्टी बढ्ने नदिने, यो चाहिँ नि यो बाटो छ, यो एउटा सुविधा पनि छ उहाँलाई।
उहाँले कुनै कसर बाँकी राख्नुहुन्न।
दोस्रो उहाँलाई सुविधा अघि यहाँले भन्नुभयो, नेकपा हुँदाखेरि दुई पटक उहाँले संसदको विघटन गर्नुभयो।
बिल्कुलै
केपी ओलीले मैले संसदको विघटन गर्न नहुने रहेछ भनेको तपाईँले सुन्नु भएको छ अथवा क्षमा याचना गरेको
बिल्कुल सुनेको छैन। उहाँलाई लाग्दा अहिले पनि लागिरहेको छ कि मैले जे गरेँ ठिक गरेँ, संविधानमा बाटै छैन।
त्यति बेला? अहिले पनि उहाँले त्यसै गरी जिरह गरेर अर्ली इलेक्सन या मिड टर्म इलेक्सनमा धकेल्नुभयो भने
हजुर, अब बहुमत काङ्ग्रेसको नेतृत्वमा बहुमत पुग्न नदिने होइन, बहुमत सकेसम्म आफैसँग राख्ने र अर्को विकल्प सिङ्गल लार्जेस्ट पार्टी, पार्लियामेन्टको सिङ्गल लार्जेस्ट पार्टी पनि आफू बन्ने, यी त सबै विकल्प आफैसँग राखे जस्तै भयो नि त यो होइन। अनि दोस्रो पार्टी बनाइदिने काङ्ग्रेसलाई, उसले चाहिँ सिङ्गल लार्जेस्ट पार्टीको हैसियतमा चाहिँ नि उसले 76-3 प्रयोग गर्न नपाउने भयो होइन, 76-2 अनुसार बहुमत पुर्याउन पनि नसक्ने भयो, बहुमत पुर्याउँदा आफै पुर्याउने, सिङ्गल लार्जेस्ट पार्टीको सुविधा प्रयोग गर्दा आफै गर्ने। अब जान्छ 76-5 मा, विगतमा भएको अभ्यास जस्तै व्यक्ति, अब त्यतिखेरको कुरा एउटा अभ्यास बाँकी छ, त्यही चाहिँ धाराका कारणले केपी ओलीजीले प्रधानमन्त्री पद छोड्नु पर्यो हो होइन।
सिङ्गल व्यक्ति बन्ने कुरा हो त्यो त हो।
जति जालझेल गरे पनि त्यो धारालाई उहाँले क्रस गर्न सक्नु भएन।
त्यसकारणले यी संसदीय र संवैधानिक लुप होल्सहरू प्रशस्त मात्रामा छन्, होइन? त्यसकारणले यहाँले अघिदेखि भनिराख्नु भएको छ कि एमाले अथवा केपी ओलीले कङ्ग्रेसलाई सरक्क किस्तीमा राखेर दिन्छ भन्ने कुरामा चाहिँ शङ्का छ भनेर तपाईँले यी तर्कहरू गरिराख्नु भएको छ।
बिल्कुलै अब त्यो छ, जनमानसमा आएका कुराहरू हुन्
जनमानसमा अर्को एउटा कुरा के पनि आयो भने गृहमन्त्रीको अघि हामीले चर्चा गऱ्यौँ, यही बिचमा चर्चा चाहिँ अहिले चाहिँ शेरबहादुर देउवा दम्पति र उहाँको पुत्र पनि हुनुहुन्छ। यो कुराले पनि त नेपाली कङ्ग्रेसको साख त गिरिराखेको छ, त्यसमा प्रमाण कति पुगेको छ, प्रक्रिया कति मिलेको छ, त्यो एउटा अलग्गै बहसको पक्ष बाँकी नै छ, तर त्यसले साख त गिरेको छ नि कङ्ग्रेसको पनि।
होइन। अब यी विषयहरू जति पनि आउँछन् नि दुई तरिकाले आउँछन्। एउटा चाहिँ नेपाललाई हल्लै हल्लाको देश पनि भनिन्छ होइन, निराधार विषयलाई पनि दोहोऱ्याइ तेह्रै भनिदिने र हो कि झैँ पारिदिने, भ्रममा पार्ने र एक प्रकारको गोएबल्सको प्रचार शैली भनिन्छ यसलाई, एक त्यसरी पनि भएको हुनसक्छ। अब अर्को के हो भने संलग्नता भएर पनि चाहिँ यो हल्ला चलेको हुनसक्छ, यो कुराहरू आएको हुनसक्छ। यसमा चाहिँ के हुन्छ भने प्रश्न उठाउने पक्ष होइन, कुनै संस्थाले उठायो, कुनै जिम्मेवार व्यक्तिले उठायो भने प्रश्न उठाउनेले त्यसलाई पुष्टि गर्न सक्नु पर्यो, प्रमाणित गर्न सक्नु पर्यो।
कुनै व्यक्तिले
जो माथि प्रश्न उठ्यो उसले पनि आफूलाई खुला राखिदिनु पर्यो होइन। ल म माथि प्रश्न उठायो यसलाई प्रमाणित गर होइन, ल अध्ययन गर नि त, अध्ययन गर, भएको कुरा यो होइन, यो गलत कुरा हो, म माथि लगाएको आरोप गलत हो, तर पुष्टि गर्न सक्छौ भने गर ल भने सरक्क उनीहरूलाई चाहिँ धेरै वाद विवाद नगरिकन, धेरै जुवारी नखेलिकन, यहाँ कसैले हो भन्ने कसैले होइन भन्ने होइन, कसैले गरेकै हो, खाएकै हो, भ्रष्टाचारमा डुबेकै हो भनिदिन्छ कसैले।
अथवा भएको कुरा यो हो, बाँकी कुरा के छ तपाईँहरू अध्ययन गर्नुहोस्। भनिदिन्छ,
त्यसमा दुईटा कुरा छ, डुबेर पनि भन्छ, पूर्वाग्रह राखेर पनि भन्छ।
भन्छ।
अनि जो स्वयं जो आरोप खेपिराखेको छ उसले ऊ डुबिया हुन्छ, संलग्न हुन्छ र पनि होइन भन्छ, ऊ संलग्नै हुँदैन, ऊ चोखो छ, अब होइन कि होइन भन्छ। फेरि त्यसमा चाहिँ हो कि होइन छानबिन गर न त, अध्ययन गर, मेरो विषयमा अध्ययन गर भनिदिनुपर्छ कि यस्तो यस्तो कुरामा।
अथवा राज्यका यत्र निकायहरू छन्,
यत्र निकाय छन् त, म त एउटा अधना एउटा राज्यको अगाडि म के हुँ र? म अमुक पदमा भए पनि राज्यको अगाडि त म केही होइन। ए बाबा अध्ययन गर नि त, प्रमाणित गर न त, म अवरोध गर्दिनँ।
भन्दै भयो त्यो त, त्यो पनि भन्दैन फेरि।
हो, अब सक्नेले त पदै छोडिदिनुपर्छ।
यो मतलब तपाईँ लान्छनाबाट मुक्त हुनु पर्यो,
बिल्कुल बिल्कुल लान्छना मुक्त हुनु पर्यो।
मुक्त हुनु पर्यो नि त।
लान्छना मुक्त भएपछि जनताले विश्वास गर्छ।
मलाई एउटा कुरा लागेको चाहिँ अचेल अस्ति गगनजीले पनि बोलेको सुन्दै थिएँ मैले, तपाईँहरूको महामन्त्रीले, यी तिनवटा नेताहरूले छाडिदिने हो भने आधा मानिसहरू चाहिँ तपाईँको आधा नेपाली चाहिँ नि खुसी हुन्थे, दीपावली गर्थे भनेर। तपाईँलाई पनि यस्तो लाग्छ?
यस्तो कुरा हो, तीनजना नेताहरूको दुई थरी मूल्याङ्कन छ। एउटा मूल्याङ्कन सकारात्मक पनि छ। त्यो सकारात्मक मूल्याङ्कन के हो भने उहाँहरूले नेपाली राजनीतिमा लामो समय उहाँहरूले बिताउनु भएको छ, राष्ट्रलाई योगदान पुर्याउनु भएको छ उहाँहरूको समयमा।
उहाँहरूको समयमा।
त्यो एङ्गलबाट हेर्दा उहाँहरूको एउटा सम्मानित स्थान छ। पार्टीको नेतृत्व गर्नुभएको छ, राज्यको नेतृत्व गर्नुभएको छ, सके जति काम गर्नुभएको छ। अर्को कुरा के छ भने उहाँ 48 सालदेखि अथवा चाहिँ नि माओवादी केन्द्र पार्टी खुला भएपछि, खुला राजनीतिमा आएपछि नेतृत्वमा हुनुहुन्छ, पार्टीको नेतृत्वमा पनि हुनुहुन्छ, राज्यको नेतृत्वमा पनि हुनुहुन्छ। जस्तो चाहिँ केपी ओलीजी 51 सालमा गृहमन्त्री बन्नुभयो, 48 सालमा शेरबहादुर दाई बन्नुभयो, होइन? त्यस यता त उहाँहरू पछाडि फर्किनु भएको छैन, निरन्तर हुनुहुन्छ। प्रचण्डजी पार्टी अध्यक्ष भएदेखि कहिले तल ओर्लिनु भएको छैन, सायद पहिला महामन्त्री बन्नुभयो क्यारे, महासचिव बन्नुभयो क्यारे, त्यसपछि निरन्तर पार्टी अध्यक्ष हुँदै आजसम्म आउनुभएको छ।
महामन्त्री।
भनेपछि मुलुकमा चमत्कार त भएको छैन, होइन? राजनीतिक परिवर्तनपछि, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको प्राप्तिपछि त यो समय त विकास र समृद्धिको समय हो नि त, विकासको युग हो नि यो त, आर्थिक चाहिँ क्रान्तिको युग हो नि त, होइन? र हाम्रो समुन्नतिको युग हो नि त यो। देशलाई विकासको गतिमा चाहिँ एकदमै अगाडि बढाउने चाहिँ विकासको बाटोमा अगाडि बढाउने समय हो नि त यो, कालखण्ड हो नि त। यसमा चाहिँ के प्रगति गर्नुभयो त उहाँहरूले भन्दा प्रगति सन्तोषजनक छैन, निराशाजनक छ। त्यसैले अब उहाँहरूको भोग पुग्यो, उहाँहरूले जे जति गर्नुभयो गर्नुभयो, अब अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ र चाहिँ उहाँहरूले चाहिँ कार्यकारी भूमिकाबाट आफूलाई अलग राख्नुपर्छ भन्ने जुन तर्क छ, त्यसले चाहिँ वास्तवमा उहाँले अघि प्रश्न उठाउनुभयो, गगनजीले भन्नुभयो नि, वास्तवमा त्यसमा तर्क छ, त्यसमा तर्क छ।
हो,
यो नेताहरूले चाहिँ अवकाश लिइदिए, यी नेताहरूले चाहिँ छोडिदिए, अर्को नयाँ नेता आउँदा केही गर्थ्यो कि होइन? यी नेता त हामीले भोगिसक्यौँ, मन्त्रीको रूपमा भोगिसक्यौँ, पार्टी विशेषको नेतृत्वको स्थानमा बसेको व्यक्तिको रूपमा भोगिसक्यौँ, प्रधानमन्त्रीको रूपमा भोगिसक्यौँ, सरकारका मन्त्रीहरूको रूपमा हामी भोगिसक्यौँ।
भोगिसक्यौँ।
त्यसैले अब यी व्यक्तिहरूको सट्टा, यी नेताहरूको सट्टा चाहिँ अर्को व्यक्ति आयो, अर्को नेता आयो भने चाहिँ केही गर्थ्यो कि, नयाँप्रतिको आशा हो त्यो।
त्यो चाहिँ नि हरदम रहिरहन्छ र हुनु पनि पर्छ होइन। जस्तो अहिलेकै मन्त्री परिषदमा पनि नि एक दुई चारजना मान्छेहरू त चेन्ज गरिदियो हुन्थ्यो, नेपाली कङ्ग्रेस पनि के हेरिरह होला भन्छ नि होइन।
बिल्कुल हो, त्यो नाजायज कुरा होइन त्यो, नाजायज कुरा होइन त्यो,
नाजायज कुरा, मतलब सेट परिवर्तन गरिदिए हुन्छ भन्ने चाहिँ तपाईँलाई पनि लाग्छ।
बिल्कुल होइन। यस्तो हो नि त, लक्षण त 6 महिनामा देखिन्छ, 1 वर्षमा देखिन्छ, केही पनि लक्षणै छैन परिवर्तनको, अथवा उपलब्धि केही पनि दिन सक्छ भन्ने कुराको सङ्केत पनि छैन, सूचकाङ्कहरूले त्यो देखाउँदैनन्, होइन? यो कार्य अवधिमा चाहिँ कुनै गुणात्मक परिवर्तन भयो भन्ने कुराको अनुभूति दिँदैनन्, दिन सक्दैनन् भने के गर्ने त?
हिजो कोलमानलाई 0 अङ्क दिने सरकारको पनि त प्रगति त 2, 3, 5 त हुनुपर्छ नि त होइन।
बिल्कुल हुनुपर्छ।
ऊ पनि जिरोमै बसेपछि त
उसको पनि प्रगति छैन, उसको पनि उपलब्धि शून्य छ, दिन बित्या बितै छन्।
उसको पनि
खालि लामो अवधि टिकिराख्नु मात्रै सरकारले दिने उपलब्धि हो भने भन्नु केही पनि छैन। अब के देखिन्छ भने यदि यो समझदारी कायम रहिराख्यो भने चाहिँ नि यो अहिलेको अवधि गुज्रने र फेरि नयाँ नेतृत्वले सरकारको जिम्मेदारी लिने अनि संसदीय कार्यकाल सकिने, त्यसभन्दा त केही नहुने।
लिने त्यो त खोजेको होइन नि हामीले।
त्यो खोजे होइन।
हामीले त रिजल्ट खोजेको।
यो आवधिक चाहिँ के हो भने मूल्याङ्कन गर्दाखेरि त्यो परिदृश्य देखिन्छ।
सरकारको सन्दर्भमा यो हो, पार्टीको सन्दर्भमा पनि अघि हामीले युवाको जुन कुरा गऱ्यौँ, यो पुरानो पुस्ताले विश्राम लिँदै अभिभावकीय जिम्मेवारी लिएर त्यसपछि नेतृत्व हस्तान्तरण या नयाँ नेतृत्व आउने वातावरण खुला गरिदियो भने हुन्थ्यो भनेर। यहाँनिर एउटा कुरा जस्तै नेपाली कङ्ग्रेसमै थोरै चर्चा गर्ने हो भने नेपाली कङ्ग्रेसले एउटा अभ्यास त गर्यो नि त होइन, उपसभापतिसम्म महामन्त्रीसम्म पनि त युवाहरू त पायो नि त, यो पार्टीले पाएन र।
बिल्कुल है।
सभापति एकजना चाहिँ ल त्यो वयोवृद्ध अथवा त्यो उमेर पाएको उमेरको मान्छे हुनुभयो, बाँकी सबै त युवा युवा भएकै हुनुहुन्छ। के परिवर्तन भयो त नेपाली कङ्ग्रेसमा?
हो अब
तपाईँको पार्टी जब परिवर्तन हुँदैन, सुधारको सङ्केत पार्टीमा दिँदैन भने त्यही पार्टीले नै त हो भोलि सरकार सञ्चालन गर्ने, त के देखिन्छ त्यसमा?
होइन, अब यो त वास्तवमा यो कुरा उठाउँदाखेरि साथीहरूको चित्त दुख्छ होइन। नेपाली कङ्ग्रेसमा खास गरिकन प्रश्न उठाउन पाइन्छ भन्ने कुरा नेतागणहरूबाटै आइरहेको छ, तर प्रश्न उठाउँदाखेरि चाहिँ नि मन पर्न छाडेको छ अहिले साथीहरूलाई। र यो 13औँदेखि 14औँसम्मको कार्यकालमा भएका उपलब्धिहरू र 14औँदेखि अब 15औँतर्फ हामी जाँदैछौँ का बिचमा भएका कार्यकाल के अरे उपलब्धिहरूको हामीले तुलनात्मक विवेचना गर्दाखेरि लगभग लगभग 14औँ यता कुनै पनि क्षेत्र सुधार भएको देखिँदैन। हेर्नुहोस् है, पार्टीको आन्तरिक जीवनमा सुधार छैन, पार्टी सञ्चालनको कार्यशैलीमा सुधार छैन, होइन, निर्णय प्रक्रियामा सुधार छैन, अवसरको वितरणमा सुधार छैन, भातृ संस्थाको व्यवस्थापनमा सुधार छैन, विधानको पालनामा सुधार छैन, सरकारको कार्य सम्पादनमा र सेवा प्रवाहमा सुधार छैन, कुनै पनि कुरामा सुधार छैन होइन। हेर्दाखेरि यथास्थितिमै पार्टी चलिराखेको छ। त्यसले प्रश्न के उठाएको छ भने पुराना नेता र नयाँ नेतामा के त तात्विक अन्तर, नयाँले चाहिँ के गरे त, ल पुरानाले गरेनौँ भन्ने प्रश्न उठायौँ। हामीले चाहिँ नेतृत्व हस्तान्तरणको, पुस्तान्तरणको, त्यसपछिको रूपान्तरणको होइन चाहिँ एकता उत्साह र रूपान्तरण भन्ने त हाम्रो त उत्साह एकता रूपान्तरण अथवा एकता उत्साह रूपान्तरण भन्ने हाम्रो 14औं महाधिवेशनको नारा नै हो। एकता पनि छैन अहिले पार्टीभित्र, नेताहरूको एकता देखिन्छ? पटक्कै देखिँदैन। अनेकता छ, आफ्नो आफ्नो डम्फु सबै बजाइराख्नु भएको छ होइन। महाधिवेशन अन्यलतर्फ अगाडि बढेको छ, कहिले हुन्छ भनेर होइन। केही साथीहरू चाहिँ हुन्छ हुन्छ भनिराख्नु भएको छ होइन। एउटा एकता पनि देखिँदैन, यो अनेकताको प्रमाण यही हो। उत्साह पनि छैन पार्टीका साथीहरूमा। ओहो राम्रो भयो, सरकारले पनि राम्रो गर्यो, पार्टीका नेताहरू एकताबद्ध भएर काम गर्दै हुनुहुन्छ, क्रियाशील नवीकरण उत्साहजनक छ, नयाँ पार्टी सदस्य हुन चाहनेहरूको लर्को छ, पङ्क्तिबद्ध भएर हामी क्रियाशील सदस्य हुन्छौँ भनेर चाहिँ नि एकदम ओहिरो लागेको छ, त्यो पनि देखिँदैन। भातृ संस्थाहरूको अधिवेशन समय समयमा भइराखेको छ, त्यो पनि देखिँदैन। कुनै पनि प्रकारको उत्साह देखिँदैन। अनि एकता पनि छैन, उत्साह पनि छैन, रूपान्तरण कसरी हुन्छ? रूपान्तरण त छँदै छैन। यो प्रश्न आजको मूल प्रश्न हो। तथापि पनि लामो समय नेतृत्वमा बसिरहेको चाहिँ होइन पात्रले चाहिँ बिदा लिइदिएर अर्को व्यक्ति आउँदा अब उसले करिश्मा देखाउँथ्यो कि त?
मतलब
मूल पात्र नबन्या हुनाले
मूल पात्र भनेको सभापति परिवर्तन नभएकै कारणले उपसभापति, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय समितिका सदस्यहरूले काम गर्न नपाउनु भएको हो त।
होइन उहाँहरूको भूमिका यान्त्रिक छ। हेर्नुहोस् है, यान्त्रिक उपसभापति अथवा महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्यहरूको भूमिका चाहिँ ठुलो सङ्ख्यामा युवा जमात छ होइन। वास्तवमा पार्टीले जे भन्यो त्यही गर्न सक्ने अवस्था छ। युवा ऊर्जा छ, युवा भने त ऊर्जा पनि हो, क्षमता पनि हो, एक प्रकारको चाहिँ नयाँ आत्मविश्वास पनि हो होइन, नयाँ गति पनि हो। यी सबै कुरा हो नि त युवा पुस्ता भने।
युवा भने त हो।
युवा भने त उमेर मात्रै होइन नि, काम पनि हो, परिणाम पनि हो, उमेर मात्रै होइन। उसले अवलम्बन गर्ने चाहिँ नीति, उसको चाहिँ क्रियाकलाप र उसले दिने उपलब्धि पनि हो नि। यी कुराहरू अहिले उत्साहजनक छैनन्, बिल्कुलै छैन। त्यसैले तपाईँले गर्नुभएको प्रश्न कहाँनिर चाहिँ नि सही छ भने अब यी युवाहरू चाहिँ नि छन् पार्टीको पदाधिकारीको रूपबाट, नेताको रूपबाट, यिनले के दिए त उपलब्धि, अनि यिन चाहिँ नि मूल नेतृत्वमा पुग्दा के गर्लान् त भन्ने प्रश्न अहिले सँगै छ, उठ्या छ।
त्यो 14 महाधिवेशन हुँदाखेरि जब गगन र विश्व महामन्त्रीको रूपमा जित्नुभयो उहाँहरूले, मान्छेलाई एउटा उत्साह थियो कङ्ग्रेस पार्टीभन्दा बाहिरको मानिसमा, ओहो नेपाली कङ्ग्रेसमा यस्तो जाज्वल्यमान युवाहरू आयो, अब यो पार्टी एउटा पूर्वतिर अर्को पश्चिमतिर जान्छ र यो पार्टी जगजगाउँछ भनेर। तर त्यो त्यसरी जगजगाउन चाहिँ सकेन। कारण किन? फेरि भनौँ भने हिँडी पनि राख्नु भएको छ उहाँहरू, कोही हिमाल चढ्न जानुभएको छ, कोही चाहिँ तपाईँको चाहिँ नि पूर्व पश्चिम यात्रामा हुनुहुन्छ, तर तपाईँले भने जस्तो त्यस्तरी फेरि परिणाम पनि दिन सकेका छैन।
अब नारा मात्रै होइन कि होइन, घर परिवारसँगै बसेर चाहिँ राम्रा राम्रा योजना बनाउने, त्यसलाई फलीभूत बनाउन काम नगर्ने हो भने होइन, त्यो नाराको अर्थ हुँदैन, त्यो घरको प्रगति हुँदैन। त्यस्तै कुरा के भयो भने सिद्धान्त त हाम्रा साथीहरूले राम्रा स्लोगनहरू बनाउनु भयो, निर्माण गर्नुभयो, तर त्यसलाई चाहिँ परिणाममा पुर्याउने चाहिँ उहाँहरूको प्रयत्न चाहिँ कमजोर देखियो, त्यो बाटो हिँड्नु भएन कि। त्यसैले के हो भने चाहिँ कुनै संस्था अगाडि बढ्नलाई राम्रो नारा निर्माण गरेर मात्रै हुँदैन, त्यसलाई सफलीभूत बनाउनलाई अथवा त्यसलाई सार्थक बनाउन तदनुसारको चाहिँ नि एउटा वर्किङ एउटा ग्रुप, काम गर्ने एउटा समूह, त्यसपछि गएर चाहिँ त्यसलाई चाहिँ हासिल गर्ने समयावधि, कति समयभित्र त्यो हासिल गर्ने। जस्तो कि भातृ संस्था हामी समय बढाएका बढाइछौँ, 6 महिनामा महाधिवेशन गर्ने भन्यौँ, अर्को 6 महिना थप्यौँ, अर्को 6 महिना थप्यौँ, कतिवटा 6 महिना थप्दैछौँ, तर थपिएको 6 महिनामा कामै हुँदैन,
महाधिवेशन नगर्ने, समय मात्र लम्ब्याउने,
समय मात्रै लम्ब्याउने र ती भातृ संस्थाहरूलाई बोलाएर यति महिनाभित्र चाहिँ तपाईँहरूले महाधिवेशन सम्पन्न गर्न तपाईँहरूका निम्ति यो कार्ययोजना हो, यो कार्ययोजना अनुसार तपाईँहरू अगाडि बढ्नुहोस् भनेर त पार्टी नेतृत्वले त भनिदिनुपर्छ नि।
मतलब
त्यो काम भएन बिल्कुलै।
काम गर्ने शैली चाहिँ नि 13औं महाधिवेशनबाट निर्वाचित त्यो बुढो पुस्ता र 14औंबाट निर्वाचित युवा र बुढो पुस्ताको सङ्गम भनौँ न मा अन्तर आएन।
एउटा र अर्को कुरा, शेरबहादुर दाईहरूको जो जेनेरेसन छ र अरू पनि केही सिनियर मोस्ट नेताहरू हुनुहुन्छ, उहाँसँगै लडेको प्रतिस्पर्धी शेखर दाईदेखि उपसभापति पूर्णबहादुर दाईसम्म अथवा पुराना भनिएका प्रतिस्पर्धा गरेका प्रकाशमान सिंह, विमलेन्द्र निधि, अघिल्लोमा प्रतिस्पर्धा गरेको कृष्ण सिटौला, महामन्त्री भएको शशाङ्क कोइराला, उहाँहरूको दायित्व के हो भन्दा यति ठुलो सङ्ख्यामा युवा पुस्ता छ, केन्द्रीय सदस्यदेखि लिएर लगभग लगभग अहिले हामीले हेर्दाखेरि अध्ययन गर्दा त केही सीमित मलाई लाग्छ 20% जति सिनियर नेताहरू हुनुहुन्छ, धेरै भोटो फटाउनु भएको, अरू चाहिँ हामी र हामीभन्दा मुनिको पुस्ता आइसक्यो 80%। त्यसमा त कुरा के हो भने मार्गदर्शन पुराना नेताहरूले नयाँ पुस्तालाई जो प्रभावकारी मार्गदर्शन दिनुपर्थ्यो, गर्न सक्नुपर्थ्यो, त्यो पनि गर्न सक्नुभएको छैन। वास्तवमा परम्परागत गुटबन्दी कायम राख्नुभएको छ, आफ्नो नजिक ल्याउने, आफ्नो चाहिँ नि गुटगत स्वार्थ अनुसार चाहिँ उपयोग गर्ने, है, तदनुसार हिँड्नका लागि चाहिँ नि उसलाई चाहिँ नि हिँडाउनका लागि कोसिस गर्ने र आफ्नो गुटलाई चाहिँ भरण पोषण गर्ने काम बाहेक चाहिँ नि पुराना नेताहरूको पनि छैन। नयाँ पुस्तालाई उनीहरूको क्षमतालाई, उनीहरूको ऊर्जालाई, उनीहरूको योग्यतालाई समुचित रूपबाट परिचालन गर्ने, सङ्गठित रूपबाट र संस्थागत रूपबाट परिचालन गर्ने काम पुराना नेताहरूले पनि गर्नुभएको छैन। त्यसो भएको हुनाले अब कार्यकारी भूमिकामा भएको व्यक्तिले आफै गर्नुपर्थ्यो, विधानले अधिकार दिएको छ, होइन, काम कर्तव्य र अधिकार छ, त्यसलाई उहाँले कति उपयोग गर्नुभयो त भन्दा त्यसमा पनि उदासीनता देखिन्छ, होइन।
दिएको छ,
परिणाम नआइकन चाहिँ कसैले बोलेर मात्रै, कसैले नारा लगाएर मात्रै म यो गर्छु म ऊ गर्छु भनेर कसैले भन्छ भने त्यो कुरा चाहिँ अर्थपूर्ण हुँदैन, त्यो कुराको चाहिँ कुनै सार्थकता रहँदैन,
मतलब त्यसले कुनै अर्थ दिँदैन।
दिँदै दिँदैन नि।
अब अर्थ नदिने कुरा गरेर ऊ मोही पारेर घिउ नहालाए जस्तो मात्र।
नौनी आउँदै निस्किँदैन भने जतिपल्ट मदानी चाहिँ नि ताने पनि, जतिपल्ट मदानी घुमाए पनि, होइन, यदि नौनी चाहिँ हामीले चाहिँ पाउँदैनौँ, निस्किँदैन भने के अर्थ हुन्छ?